सरलाई उठ्न पर्दैन र सान्वी सरलाई। उचाल्नु त खै, उचालेर उता लैजानु त खै। हो के?
ओ भइभरि भयो।
अहिलेको जसरी उचाल्नु भनेको गरे अब ए के को खनायो र? के त आलु हाल न, के को माटो हाल्छ न, नहुने नहुने कुरा गर्ने। यता हेर्नु त खै सर, आलु खनाएर बसेको हो।
तुली पानी हाइना रे।
कसलाई हेरेका हौ?
आफै भैँभरि बनाउने अङ्गुर हो, माटोभरि फालेर त्यही माटोको खाने हो।
हे त पद्दा।
अङ्गुर माटोभरि। यहाँ झिकेर खाऊ पला बाटो ल।
एउटा एउटा केटा दिनु पऱ्यो। हो त्यो डोकाको खाऊ त पहिला।
त्यो डोकाको खाऊ, डोकाको खाऊ, नफाला क्या खाऊ। एउटा एउटा खाऊ भयो, तिमीले माटो माटो बनाउँछौ। ल एउटा खाऊ, अनि फेरि अर्को खाऊ। त्यो खाइसक नि यो तिमीलाई फेरि माटो आउन फाल है।
ए
ल्याउ त टिपेर ल्याउ त यहाँ धोएर खान्दा ल्याउ।
अहिले आमलेट आफै टिपाउँला। घर भत्काउली कहाँ? यता हेर त खै। ओ पुगो,
छ्या छ्या।
यता हेर खै। म त गएँ।
जाऊँ हामी आलु खान्न यसलाई छोडेर।
जाने हो?
अब हामी त आलु खान जान्छौँ अब।
यो त लुगाको हालत।
त्यही राख्यो भने त त्यही नै राख्यो भने। पिटम तिमीलाई पिटम, तिमीलाई पिटम कि कसलाई? ल दाउराले पिट्नु।
त्यो घर नपिट्का।
दसैँ चाडमा पनि अमावस्या आउँदाखेरि गगनको बल्ल शान्ति आइन्छ।
त्यो हार्छ होला त्यो पनि। त्यो त गयो क्या गगन त।
हुन्छ आज कुम्मरो ल्याउँछ। दुई ल्याउँछ क्या कसैलाई। सानो सानो 33 आउँदाखेरि बल्ल रुखको।
ल वाक्छ भित्र ल।
कसलाई हेरेका हौ?
आफै भैँभरि बनाउने अङ्गुर हो, माटोभरि फालेर त्यही माटोको खाने हो।
हे त पद्दा।
अङ्गुर माटोभरि। यहाँ झिकेर खाऊ पला बाटो ल।
एउटा एउटा केटा दिनु पऱ्यो। हो त्यो डोकाको खाऊ त पहिला।
त्यो डोकाको खाऊ, डोकाको खाऊ, नफाला क्या खाऊ। एउटा एउटा खाऊ भयो, तिमीले माटो माटो बनाउँछौ। ल एउटा खाऊ, अनि फेरि अर्को खाऊ। त्यो खाइसक नि यो तिमीलाई फेरि माटो आउन फाल है।
ए
ल्याउ त टिपेर ल्याउ त यहाँ धोएर खान्दा ल्याउ।
अहिले आमलेट आफै टिपाउँला। ल्यो त्यहाँ सिनो लाग्छ अनि थाहा हुन्छ बल्ल।
बिहान हुन्छ क्या ल्याउ। पानी आउँछ ल्याउ त।
आमाले सिनो काटेर राख्नुभयो के?
बोल्ला त्यहाँ।
साना ल्याऊ,
कृष्णले पोल्ला
लिएर आऊ डाली। हेर नि त्यहाँ फेरि। अनि किन फालेको त डालीमा?
डाली नि हुन्छ छैन नि छ अब केमा हाल्ने आलु।
जाऊ त डाली लिएर आऊ, जाऊ डाली लिएर आऊ त। बा आउनुभयो, बा आएको देख्ने होला। ऊ कहाँ बा पछाडि सिधा अगाडि हेर्छ, यता पछाडि ममको पछि, यता यता यता। भएको आलु किन लगाएको? माटो खाएको होला क्या अनि। खुट्टा थिच्ला है, खुट्टा थिच्ला। जाऊ ढिकी कुट्टा, ढिकी हो ढ्याङ्कुसी होइन, ढिकी भन्छ।
15,456 रुपियाँ दियो।
के छ त नि बाबा? अनि कहाँ जान लाउनु भएको त नि? तिमीलाई होइन, बाबासँग गफ गरिरहेको मैले त, तिमीसँग बोलेको होइन। हो के तिमीसँग बोल्दिनँ म त, के बोल्ने हो र? बाबाले फोन हान्नुभएको त यहाँ। खान्छौ र? च्याउ सुन्तला के अरे अङ्गुर।
त्यही बसेर खाऊ क्या, त्यही डोकामा बसेर फेरि बसेर जाऊ त। जाऊ
आमाले दिनुहुन्छ। आमा रुखैसित
अन्त जाऊ, वहाँ बसेर मात्रै खायो।
केसँग खान के खान लाग्नु भएको त नि? होइन नराख खाऊ, म त यहाँ बाबासित बोल्दैछु।
ढोकासित बसिन्छौ, ढोकासित बसिन्छौ तिमी?
अब त्यहाँ कोप्ला फेरि उन्नेला नि फेरि।
उता फर्केर होइन, यता फर्केर बस। ल।
कहाँ राखेको त अङ्गुर फेरि?
ठाउँका माता खस्छ फेरि।
खसिसक्यो होला, खसिसक्यो एउटा। नानीलाई सिस्नो लाउनु पर्छ क्या। बा लुवाको हालत कठै। यता हेर त केटो, छिर्न आऊ, छिर्ने हो र? आमा कहाँ आउनुभएको त नि हजुर? ढोकाभित्र होइन। यो के हो? यसको नाम के भने? खेत हो कि घर हो र? किन आउनुभएको त? कति खानुभयो त नि आलु? सकिए छैन र अझै? खै त आलु, अनि आलु त सकिसक्यो, खन्ने ठाउँ नै सकियो त। के रहेछ र? बुझिनँ। ए अँ,
अहिले त मिठो छ नि त अङ्गुर, अस्ति अमिलो।
झोपा झोपा फरक रहेछ त्यहाँको नि त।
अस्तिको हरियो थियो र अमिलो थियो, आज फेरि गुलियो गुलियो।
अनि हजुरले मामा खानुभएको हो? अङ्गुर र माटोसँगै खाने हो? माटो पुछ्यो नि त हुन त गरे मुखको। मुखमा लागेको क्या। हजुर। अनि पोखरा गएपछि त यस्तो खेल्न पाइन्न, अब यहीँ बस्नुपर्छ क्या हो। कस्तो हुन्न हो र? यहीँ बस्छौँ है। पुको यहीँ बसै हुन्न र अनि? किन? के हुन्छ र पोखरा? के खा र पोखरामा? को हुनुहुन्छ र तिम्रो पोखरा? बाबाको अत्यार लाखा त। कति कहाँ लाखा त अत्यार? कहाँ लाखा त अत्यार? बाबा अनि बेलुका आउनुहुन्छ र त्यहीँ? आउनुहुन्न रे? गाडीमा आउनुहुन्न रे? किन हो? कहाँ जानुभएको छ र अनि? कहाँ जानुभएको थियो र? अन्त नि कहाँ जानुभयो, कहाँ गएर कोठामा आउनुभएको थियो त नि? बाबा के? अँ ए चुनावमा गएर? आम्मामा, तिमी त खत्रै रहेछौ है, बिसिन्ने भयो अनि। के खानुभएको त? मिठो ह? कसले दिनुभएको? ए कसको र आमा? कि भाइको हो दिदीको होइन र? दिदी भाइको हो क्या नि त आमा? हो सबैको हो, दिदीको भाइको तिम्रो तिनजनाकै हो नि आमा त। हो क्या हो, कस्तो होइन हो र? दिदी भाइको नि त आमा हो गरी अनि।
तिम्रो मात्रै हो क्या, तिम्रो मात्रै हो।
अनि भाइले दिदीले कसलाई भन्ने त आमा?
भाइको दिदीको आमा कहाँ छन् त फेरि?
ठुलो मामुको त मामु पो हो, आमा भन्न परेन, तिम्रो आमा जस्तै। तिम्रो त मामु त म नि त छु गरे अनि आमा त कसलाई भन्ने नि त नि भाइले दिदीले।
बजार आलु खाएको त जस्तो पेट बिचारे जस्तो गरेर नुनेर खानु
उसलाई घर आएपछि त त्यही हो।
घर आएपछि त त्यही हो, अरू खान्न, अरू भाँडै खान्न। घर आएपछि त त्यही लोटा हो त्यसलाई
सानबी सर के खान लाउनु भएको? अनि अर्को त्यो के हो त?